लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु।
आकाशले थिचिदिन्छ मलाई हरेक पल, विश्वासले बेचिदिन्छ मलाई हरेक पल।
हरेक पल, हरेक पल, हरेक पल, हरेक पल। आगो छेउको असिना झैँ मेरा हर इच्छा, जिन्दगीले लिइरहेछ अग्नि परीक्षा। भाग्यले नि लुट्यो मलाई हरेक पल पलमा,
समाजले झन् चुट्यो मलाई हरेक पल पलमा। जिन्दगीले ढाट्यो मलाई गरिरह्यो छल।
हरेक पल, हरेक पल, हरेक पल, हरेक पल।
सोचेको थिएँ तिमीसँगै बाँच्छु, तिमीसँगै मर्छु, तर सोचेको जस्तो नहुने रहेछ। आजबाट हाम्रो यात्रा सकियो, हाम्रो बाटो अलग भयो। म तिमीसँग बस्न सक्दिनँ, म तिमीलाई छोडेर जाँदैछु।
सेवन्ते, निकाल यिनीहरूलाई, लगाइदिए ढोकामा ताल्चा।
तेरो काम छैन, जा।
साहुजी, बिन्ती छ, यस्तो नगर्नुहोस्।
किन नगर्नु? हँ, किन नगर्नु? तँलाई मैले भनेको होइन, मेरो ऋण समयमा तिर्न सकिनस् भने तेरो घर जग्गा सब लिलाम गर्छु भनेर, सब कब्जा गर्छु भनेर। निकाल यिनीहरूलाई।
साहुजी, म माथि दया गर्नुहोस्, मलाई केही समय दिनुहोस् साहुजी।
अझै समय दिनुपर्ने तँलाई? हँ, समय चाहिने यसलाई। आजदेखि तेरो यो घर जग्गा सब मेरो भइसक्यो। अबदेखि यो घरको वरिपरि तँलाई देखे भने नि राम्रो हुँदैन, बुझिराख। हिँड सेमन्ते।
यस्तो बेलामा पनि मलाई छोडेर जान्छस्? विगतका सबै कुरा बिर्सेर मिलेर बसौँ न, हुँदैन?
मिलेर बस्नलाई अब तिमीसँग के नै बाँकी छ र? सबै दोष तिम्रो हो, मेरो यसमा केही पनि दोष छैन। म तिमीसँग मिलेर बस्न सक्दिनँ। तिम्रो कारणले मैले सब थोक गुमाइसकेँ। मैले मेरो मुटुको टुक्रा समेत गुमाइसकेँ। अब म आफै पनि गुम्न चाहन्न।
विपना, कहाँ जान लागेको तिमी?
माइत जान लागेको दिदी। म अब उसँग बस्न सक्दिनँ, माइतीमै बस्छु।
माइत कुन मुख लिएर जान्छौ? बाआमा रिसाउनु भएको छ, अहिलेसम्म स्वीकार्नु भएको छैन भनेर भनेकी होइनौ तिमीले?
अब के गर्नु त दिदी, गल्ती गरिहालेँ, बुवा आमासँग माफी माग्नु पर्ला। आखिर म पनि त उहाँहरूकै सन्तान हो, माफी कसो नदिनु होला र? जति गल्ती गरे पनि बुवा आमालाई आफ्नो सन्तान त प्यारो लागिहाल्छ नि।
त्यो त हो, जे नहुनु भइसक्यो, मिलेर बसेको भए हुन्थ्यो।
कसरी मिलेर बसौँ म? यहाँसम्म भइसक्यो, अब म मिलेर बस्न सक्दिनँ। घर जग्गा समेत सबै गइसक्यो, साउले घरमा आएर तालचा लगाइसक्यो। उसँग मैले पाउनु जति दुःख आजसम्म पाइ नै सकेँ, अब योभन्दा अरू धेरै दुःख पाउन चाहन्न म दिदी। हस् दिदी, म जान्छु अहिले।
हेर, हम्फुलेले आफ्नै कारणले गर्दाखेरि सबै थोक गुमायो। मान्छेलाई दशा लागेपछि कसको के नै लाग्दो रहेछ।
हम्फुले, आइस आइस बाबु, आइस बस।
हर्के दाइ, मेरो त सबै गयो। मेरो सन्तान होस् या अरूको, जोसुकैको भए पनि बच्चा पनि गयो। घरमा चन्द्रे साहु आएर तालचा लगाएर गयो, श्रीमतीले पनि छोडेर गई। म त एक्लो भएँ हर्के दाइ, एक्लो भएँ।
यो सब दोष तेरै हो हम्फुले, तेरै कारणले गर्दा यो सब भएको हो। अब अहिले आएर मसँग गुनासो गरेर के गर्छस्? खै अब हामीले पनि के नै गर्न सक्छौँ र?
गर्न सक्ने बेलासम्म त हामीले पनि गरेकै त हो नि। कति भनेको हो, कति सम्झाएको पनि हो। खै हामीले भनेको सम्झाएको तपाईँलाई केही पनि लागेन। अब सबै कुरा गुमिसकेपछि के नै गर्न सकिन्छ र? बिचरी विपना, तपाईँ नै भनेर आमा बाउ सबै छोडेर आएकी होइन? आमा बाउले त हाम्रो लागि मरिस भनेर भन्दा पनि तपाईँ नै भनेर बसेकी होइन त्यो बिचारी। अहिले त्यही मुख लिएर माइत जाँदैछ। त्यसको जिन्दगी बर्बाद बनाइदिनु भएन तपाईँले?
मैले बर्बाद गरिदिएको होइन शान्ति भाउजू।
अनि कसले बर्बाद गर्यो त? भएको नभएको अनेक शङ्का गरेर छोरा मर्यो। तपाईँले शङ्का नगर्नु भएको भए त्यो छोरा मर्थ्यो? यो सबै हुन्थ्यो? तपाईँ यहाँबाट गइहाल्नुहोस्। अब तपाईँलाई हामी केही पनि गर्न सक्दैनौँ।
हेर हम्फुले, शान्तिले ठिक भन्दैछ। अब हामी तेरो लागि केही गर्न सक्दैनौँ। जताततैबाट दोषी तै देखिन्छस्, गल्ती तेरै छ। हामीले तेरो लागि केही गर्न खोज्यो भने यो समाजले हामीलाई नै नराम्रो ठान्छ। त्यसैले अब के गर्छस्, कसो गर्छस्, आफै विचार गर।
ओए, तँ यहाँ के खान आएकी? तँ हाम्रो लागि मरिसकिस्। मरिसकेको मान्छे फेरि किन आएकी? जुन दिन तैँले हाम्रो नाक काटेर हामीलाई धोका दिएर गएको थिइस् नि, हो त्यही दिनदेखि तँ हाम्रो लागि मरिसकिस्। त्यो दिन के गरेकी थिइस् याद छ तँलाई? याद छैन भने सम्झी, बिर्सेकी होस् भने म तँलाई सम्झाउँछु।
बुवा, आमा, मैले आफ्नो मनलाई धेरै सम्झाउने कोसिस गरेँ, तर जति कोसिस गरे पनि मेरो मनले उसलाई भुल्नै सकेन, उसको मायालाई बिर्सिन सकेन। त्यसैले आज मैले आफ्नो मनको कुरा सुन्ने निर्णय गरेँ। म तपाईँहरूले सोचेको केटासँग बिहे गरेर सुखी खुसी जिन्दगी बिताउन सक्दिनँ, किनकि मेरो खुसी त मैले मन पराएको, मैले माया गरेको केटासँगै छ। त्यसैले म उसैसँग जाँदैछु। तपाईँहरूको खोक्रो इज्जतको लागि म आफ्नो पुरै जिन्दगी बर्बाद गर्न सक्दिनँ। आशा छ तपाईँहरूले मलाई बुझ्नुहुनेछ। मलाई माफ गरिदिनुहोस् र मलाई खोज्ने प्रयास पनि नगर्नुहोला। तपाईँकी छोरी विपना।
तैँले गर्दा मैले यो समाजमा शिर ठाडो पारेर हिँड्न सकेको छैन। त्यतिले पुगेन, अब फेरि के भन्न आइस्? हामीलाई तेरो अनुहार हेर्नु छैन, जा यहाँबाट निक्लेर जा।
बुवा, मलाई माफ गरिदिनु भयो, मैले ठुलो गल्ती गरेँ। म माफी माग्नको लायक त छैन, त्यसपनि मलाई माफ गरिदिनु, मलाई माफ गरिदिनु। मेरो जाने ठाउँ काहीँ पनि छैन बुवा, मैले सबै गुमाइसकेँ। यदि हजुरहरूले पनि मलाई माफी दिनु भएन भने मेरो मर्नुभन्दा अरू केही विकल्प छैन।
आमा, तपाईँले त बुझ्नुहुन्छ नि एउटा नारीको पीडा। एउटा नारीले आफ्नो सन्तान गुमाउँदा कस्तो पीडा हुने रहेछ भन्ने कुरा मैले आज आफैले भोगेपछि थाहा पाएँ। आमा, मैले मेरो सब थोक गुमाइसकेँ, अब म मेरो बाबामा गुमाउन चाहन्न। मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस्।
ए रक्सी, त कस्तो चिज होस्, कस्तो चिज होस्। तँलाई मान्छेले दुखी हुँदा पनि खान्छन्, खुसी हुँदा पनि खान्छन्, तर तँलाई मैले म खुसी हुँदा कहिले पनि खाइनँ। तर आज म दुखी भएर पीडा भुलाउनको लागि खाएँ। मैले तँलाई जति खाँदै गएँ, मेरो दुःख भुल्नुको सट्टा पीडा थपिँदै गयो तैँले गर्दा। तर तँ त मेरो दुश्मन रहेछस्। तैँले गर्दाखेरि मेरो सब थोक गुम्यो, सब थोक गुम्यो। I hate you, Raksi, I hate you. हे भगवान, गल्ती मेरो मात्रै होइन, उसको पनि छ। तर सजाय मलाई मात्रै किन दिन्छौ भगवान, मलाई मात्रै किन दिन्छौ? म तिमीले दिएको सजाय सहेर बाँच्न सक्दिनँ भगवान, म तिमीले दिएको सजाय सहेर बाँच्न सक्दिनँ। सक्छौ भने मलाई मारिदेऊ भगवान, मारिदेऊ मलाई। भगवान, मलाई मारिदेऊ।
आखिर बाबुआमा त चाहिने रहेछ नि। दुःख पर्दा समस्या पर्दा बाबुआमा नै चाहिने भएपछि हामीलाई धोका दिएर किन गइस् त?
त्यो दिन मेरो बुद्धि पुगेन बुवा। बुद्धि पुगेको भए किन जान्थे र? आखिर यही हुन लेख्या रहेछ र पो गएकी रहेछु।
त्यसलाई कुन जुनीको बदला लिनु रहेछ र तँलाई लगेर नराम्रोसँग बदला लियो। कहीँ नभएको फटा।
छोरीलाई धेरै नकराउनु। अब जे हुनु भइहाल्यो, आफैले दुःख पाएर आएकी छे, धेरै नकराउनु।
यही नकराएर नै यस्तो भएको। पहिलेदेखि कराएको भए यस्तो हुँदैन थियो। आज मैले वकिललाई बोलाएको छु।
वकिल साहब आइपुग्ने बेला पनि भयो होला। अब दायाँ बायाँ नहेरिकन खुरुक्क त्यसलाई डिभोर्स दिनुपर्छ।
नमस्कार।
ओ वकिल साहब नमस्कार, आउनुहुन्छ, बस्नु।
ल भन्नुहोस् दानवा दाई, कसको डिभोर्स गर्नु पर्यो?
कसको भन्नु नि वकिल साहब, ए मेरी छोरी र ज्वाइँ बनाउनुको। अर्काको छोरी ल्याएर यहाँसम्म गरेछ, हेर्नुहोस् त वकिल साहब।
यस्तालाई त जेल हाल्नु पर्ने। ए मैले पेपर रेडी गरेर ल्याएको छु, यसमा सहीसाब गरेर अदालत जानुपर्छ।
बुवा नमस्कार, आमा नमस्कार।
ऊ यो ज्वाइँ बनाउँदो वकिल साहब, यही बेलामा दुवैजनाको सही हिसाब गराइहाल्नुहोस्।
ल यो पेपरमा सहीसाब गर्नुहोस्।
सही साफ गर्नु रे? केमा गर्ने सही साफ?
तपाईँ र तपाईँको श्रीमतीको डिभोर्स पेपरमा सहीसाब गर्ने।
म डिभोर्स पेपरमा सही छाप गरेर डिभोर्स दिन आएको होइन, म त माफी मागेर मेरो श्रीमती लिन आएको।
कुन मुखले माफी मागेर मेरी छोरी लिन आइस? बिहेकै दिन हामीलाई धोका दिएर हामी छोरीलाई भगाएर यो समाजमा हाम्रो नाकमुख देखाउन नमिल्ने बनाइस्। हाम्री छोरीलाई अनेक दुःख दिएर यो स्थितिमा पुर्याइस्। अझ अहिले सबै लाज शरम पचाएर माफी माग्न आउँछस्? खुरुक्क यो डिभोर्स पेपर सही गर अनि जा मेरो घरबाट।
मलाई माफ गरिदिनुहोस्, गल्ती मेरो मात्रै होइन, उसको पनि छ। आजसम्म जे जति गल्ती भयो सबै गल्तीलाई बिर्सेर माफ गरिदिनुहोस्। म माफी माग्न लायकको त छैन, र पनि माफ गरिदिनुहोस्। अबबाट यस्तो गल्ती कहिले पनि हुने छैन। एकपल्टलाई माफ गरिदिनुहोस् मलाई।
माफी मान्छेलाई दिइन्छ, जनावरलाई होइन। तैँले मेरी छोरीको जिन्दगी तहस नहस पारेको छस्, पल पल पीडामा रुन बाध्य पारेको छस्। तँलाई माफी? माफी सामान्य गल्तीमा दिइन्छ, तर तेरो कारणले एउटा निर्दोष बच्चाको ज्यान गएको छ। त ज्यान मारा होस्, ज्यान मारा। तँलाई माफी दिनु भनेको अर्को दुर्घटना निम्त्याउनु हो। माफी तँलाई।
यसमा मेरो मात्रै दोष छैन बुवा, मलाई बुझिदिनुहोस्।
हाम्रो अगाडि गएको आँसु झार्नु पर्दैन। छोरी के भन्छस् त?
मैले केही भन्नै पर्दैन बुवा, कुरा सबै स्पष्ट छ। मैले उसको लागि भनेर सबै कुरा त्यागेर गएको हो, तर उसैले बुझेर पनि नबुझ्नाले यो सब भएको हो। म अब फेरि मेरो बुवा आमालाई त्यागेर दुखी बनाएर जान चाहन्न। म उसँग कहिले पनि खुसी नै हुन सक्दिनँ। उसले गरेको गल्तीले मलाई सधैँ पिरोलिरहन्छ। म उसलाई डिभोर्स दिन्छु।
सुनिस् छैन मेरो छोरीको कुरा? मेरी छोरीले तँलाई त्यागिसके, अब तैँले पनि मेरी छोरीलाई त्याग्नुपर्छ।
उसले मलाई त्यागेर मलाई डिभोर्स दिएर ऊ खुसी हुन्छ भने म पनि डिभोर्स दिन तयार छु। वकिल साहब, पेपर तयार गर्नुहोस्।
जिउँदो लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु। आकाशले थिचिदिन्छ मलाई हरेक पल, विश्वासले बेचिदिन्छ मलाई हरेक पल, हरेक पल, हरेक पल, हरेक पल, हरेक पल।
डुबाएरै छाड्यो नि त्यसलाई।
ए आमफुले, यता आइज। आज तसँग बदला लिने काम मेरो पुरा भयो। मैले बिहे गर्न लागेको केटीलाई जग्गेमा राखेर सिन्दुर हाल्न नपाउँदै तैँ होइनस् भगाएर लाने? मेरो हुनेवाला दुलैलाई तैँले भगाएर लाँदा मलाई कति पीडा भएको थियो, अब म सम्झिन्छु।
छोरी त मरी।
मरी रे? के भएर मरी?
पहिला गएर मरी।
तपाईँलाई छोरी दिन्छु भनेर ठिक्क पारेको थिएँ, तर छोरीको एउटा केटो रहेछ, त्यसकै दाइ पर्नेले गारको कपडा लगाएर आएर मेरो छोरीलाई भगाएछ। हामीले त पत्तै पाएनौँ।
त्यसले मेरी हुनेवाला दुलैलाई कसरी भगाएर लाने आँट गर्यो? त्यसको जिन्दगी म तहस नहस नगरी छोड्दिनँ। त्यो दिन म दुलै बिना घर फर्किँदाखेरि मलाई कम्ता पीडा भएको थियो। समाजमा मुख देखाउने लायक भएको थिइनँ म। त्यसपछि तँसँग मैले बदला लिने निर्णय गरेँ। त्यसको लागि यो सुक्रेलाई प्रयोग गरेँ। हेर सुक्रे, म भनेको पावर र पहुँच भएको मान्छे हो, त्यो तँलाई राम्रोसँग थाहा छ। मन्त्री जति सबै मेरै हातमा छ। ठेक्का पट्टाको कामभरि सबै मेरै हातमा आउँछ। तैँले मलाई एउटा हेल्प गर्नु पर्यो। तैँले मलाई हेल्प गरिस् भने मैले पनि तँलाई ठेक्का पट्टाको काममा हेल्प गर्छु।
भइहाल्छ नि, के गर्नु पर्यो भन्नु न, म तयार छु।
त्यो हम्फुले भन्ने केटाले मेरी हुनेवाला श्रीमतीलाई जग्गेमा बसेर सिन्दुर हाल्न नपाई भगाएर लग्यो। मेरो इज्जतमा दाग लगाइदियो त्यसले। तैँले त्यसको जिन्दगी तहस नहस पार्नमा मलाई सहयोग गर। तैँले त्यति गरिस् भने म तँलाई के गर्नुपर्छ म तयार छु।
तपाईँ ढुक्क हुनुहोस् न, म त्यसको जिन्दगी सकाएरै छाड्छु।
तेरो शङ्कै शङ्काले छोरो मर्यो, स्वास्नीले पनि छोडी घर जग्गा सबै गुम्यो, शङ्कै शङ्काले लङ्का जलायो, जिन्दगी सब सकाइस। त बाँचेर पनि मरे तुल्य भएको छ अहिले तेरो जिन्दगी। अनि एउटा कुरा थाहा छ तँलाई? भनेकै छैन, कसरी थाहा पाउँछस्? यहाँ सुन, तेरो छोरोसँग डिएनए नमिल्नुको कारण मेरो प्लानिङ थियो, मेरो। ल टाकटुक यसो हेरे जस्तो गरेर जसरी हुन्छ डिएनए मिल्दैन भनेर चाहिँ भनिदिनु पऱ्यो।
फेरि मलाई नक्कली डाक्टर भनेर त चिन्दैनन् नि।
त्यो चिन्दैन हौ, चिन्दैन। तिनीहरूलाई केही पनि थाहा छैन क्या, डिएनए कसरी हुन्छ, डिएनए कहाँ हुन्छ, केही पनि थाहा छैन। बरु यो कानको मुन्द्रा चाहिँ फुकाल, नक्कली डाक्टर भनेर यो कानको मुन्द्राले चाहिँ चिन्ला।
ए यो त म गरिहाल्छु नि, तपाईँ ढुक्क हुनु न।
ल म ढुक्क भएँ है त। यसरी तेरो जिन्दगी तहस नहस पार्न सफल भइयो। तँलाई डिएनए कस्तो अवस्थामा गरिन्छ, कहाँ गरिन्छ, कसरी गरिन्छ, कस्तो प्रक्रियामा गरिन्छ केही थाहा रहन्छ है।
तिमीहरूले मेरो जिन्दगी तहस नहस पार्यौ, अब तिमीहरूको जिन्दगी पनि म तहस नहस पार्छु। तिमीहरूलाई म यो संसारबाटै बिदा गरिदिन्छु।
बोला यो आगो मार्छ यसले। Hello police.
आँसुको यात्रा गर्दैछु सुरु काँडामाथि टेकेर। आँसुको यात्रा गर्दैछु सुरु काँडामाथि टेकेर। दैवको पनि झर्छन् कि आँसु यो हालत देखेर। दैवको पनि झर्छन् कि आँसु यो हालत देखेर। शङ्काको आगो झोसेर जलाए आफ्नै घर। आफ्नाले जति साथ छोडी गए परौला कसको भर। आफ्नाले जति साथ छोडी गए परौला कसको भर। टुक्रेर गए मुटुका टुक्रा यही मुटु रेटेर। जोडेर हात माग्ने थिए माफी उनीलाई भेटेर। जल्दैछु आज म भित्र भित्रै खरानी बन्दैछु। बास बिना घर भए सबै पर बिरानी बन्दैछु। आँसुको यात्रा गर्दैछु सोरो काँडामाथि टेकेर।
न पूर्व कोही न पश्चिम कोही, एक्लो भो जिन्दगी। न हाँस्छ कोही न रुन्छ कोही, निक्लो भो जिन्दगी। हाँसो र खुसी उडेर गए पञ्चरी बनेर, फर्केर आओ भन्ने आँट छैन आफ्नै हुन् भनेर। आँसुको यात्रा गर्दैछु सुरु काँडामाथि टेकेर।